फाइनली कपाल निकालिसकियो आज एसी दिन जानको लागि है त।
सो के छ के छ फ्यामहरू, सबैजनालाई स्वागत छ। म चाहिँ अहिले स्कुलबाट आइसकेको छु र भात खानालाई रेडी छु। के तरकारी पाकेको छ भने हेर्दै साग पाकेको रहेछ र करी पनि पाकेको रहेछ। मैले चाहिँ हालेर खान पनि लागिसकेँ। झ्याम झ्याम पारेर ग्याम ग्वाम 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 पारेर खानालाई ढिलो गर्नुहुन्न, त्यसैले मैले चाहिँ खाइदिइरहेको छु झ्याम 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 पारेर। अब चाहिँ कपाल काट्न जाइन्छ स्कुल, फेरि गाह्रो छ। खाएर मैले थाल पनि राखिदिएँ अनि म हात सात धोएर टक्क लगाएर आफ्नो अब लास्ट हो नि त आज, सी भोलि पर्सि पर्छ, त्यसैले आज कपाल काट्ने रे। त्यसैले मैले चाहिँ कपाल फ्लेक्स हानिरहेको छु। लास्ट हो, पर्सि काटेर आउनुपर्छ। बिहान खाना खान 10 बजीतिर आएको थिएँ र म खाएर गएँ र स्कुलमै कपाल काट्ने मान्छे बोलाउनु भएको थियो सरहरूले। सबैजना कपाल काट्यौँ र आयौँ। हल्का दारी चाहिँ मेरो मिलेको थिएन, 2 नम्बरमा काटिदिनु भएको थियो, त्यही भएर मलाई अहिले चाहिँ जेरोमा टक्क लगाएर हानिरहेको छु नि त, दारी चाहिँ मिलाउनु पऱ्यो। कपाल काटेपछि त नुहाउनु पनि पऱ्यो। सो म चाहिँ अहिले नुहाएर पनि आइसकेँ। अनि हेर्न सक्नुहुन्छ अब मेरो चाहिँ भुँडी लागिसकेको छ। अनि बडी देखाइदिइरहेको छु, देखाइदिउँ भनेर त्यो नभएको बडी त्यो पनि के कस्तो छ।
म चाहिँ नुहाएर हिजोको भ्लगमा के रेस्पोन्स आयो कि नै भनेर हेर्दै थिएँ। हिजोको भिडियोमा न धेरै भ्युज गएको छ, न लाइक आएको छ, न कमेन्ट गर्नुभएको, कसैले देख्नु भएन क्या, सायद देखेपछि भन्नुहोला, सेयर पनि गर्नुहोला, भेटेपछि चाहिँ सबैले म्यासेज गरेर भनिदिनु होला। सो आजको भ्लगमा चाहिँ यति भन्न चाहन्छु। अब सिधै भेट्छौँ पछि, किप लभिङ किप सपोर्टिङ है त।